nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल वैशाख 16 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले एमाले वरिष्ठ नेता ओली पुनः अस्वस्थ, टिचिङ अस्पतालमा भर्ना, नेपाल बार एसोसिएसनद्वारा न्याय परिषदमाथि छानबिन गर्न माग शीर्षकका समाचारका साथै पोखरामा दिनदिहाडै गोलीहानी लुटपाट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। ओलीलाई म्यान इन्जास्टिस शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमाले संसदीय दलका नेता केपी शर्मा ओली पुनः अस्वस्थ भएका छन्। भारतमा 1.5 महिना उपचारपछि 12 दिन अघि स्वदेश फर्किएका उनलाई आइतबार राति 11 बजे त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरिएको छ। उपचार टोलीका संयोजक तथा शिक्षण अस्पताल मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर शशि शर्माले ओलीलाई क्रिप्टोकल मेनिन्जाइटिस भएको जानकारी दिए। उनलाई सोमबारबाटै औषधि चढाइएको उल्लेख गर्दै डाक्टर शर्माले नयाँ पत्रिकासँग भने, ल्याब रिपोर्ट आयो, बेलुकाबाट मेनिन्जाइटिसको औषधि चलाएका छौं। न्याय परिषदमाथि संसदीय छानबिन माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतका लागि 8 जना न्यायाधीश सिफारिस प्रकरणमा प्रधान न्यायाधीश सहित न्याय परिषदका पदाधिकारीमाथि संसदीय छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। उक्त सिफारिसले स्वतन्त्र न्यायपालिका प्रति गम्भीर प्रश्न खडा गरेको ठहर गरेको छ। न्याय परिषद पदाधिकारीमा प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा, सर्वोच्चका वरिष्ठ न्यायाधीशहरू रामकुमार प्रसाद शाह, कानून तथा न्याय मन्त्री नरहरि आचार्य, वरिष्ठ अधिवक्ता खेमनारायण ढुङ्गाना र अधिवक्ता उपेन्द्र केसरी नेउपाने छन्। आफ्नो सल्लाहकारको राय लिएर बार केन्द्रीय कार्य समितिको सोमबार र मंगलबार बसेको बैठकले परिषदले संवैधानिक दायित्व पूरा नगरेको, स्वतन्त्र न्यायपालिकाको गरिमा र साख रक्षा गर्न नसकेको निष्कर्ष निकालेको हो। यस्तो दायित्व पूरा नगरेकोमा न्याय परिषद अध्यक्ष लगायत सम्पूर्ण सदस्यप्रति बार खेद र दुःख प्रकट गर्दछ, बारको निर्णयमा उल्लेख छ। बारले विगत 3 वर्षदेखि सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सिफारिस नगरी 5 जना मात्र न्यायाधीश रहने परिस्थिति उत्पन्न गराएको आरोप पनि परिषदमाथि लगाएको छ। गोली हानेर 31.5 लाख लुटपाट शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, पोखराको बजार न्यू रोडमा सवारीको आवागमनको चाप दिनहुँ बढ्दै गएको छ। सवारी चापसँगै मानवीय आगमनले व्यस्त न्यू रोडमा दिनदेहाडै लुटपाट गरिएको छ। लुटपाट मात्र होइन, गोली समेत प्रहार भएको छ। गोली प्रहार गरेर लुटेराले न्यू रोडको मेगा बचत तथा ऋण सहकारी संस्थाबाट दिउँसो 4 बजे 31,42,000 रुपियाँ लुटेर फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखराको सुरक्षा मजबुत भएको दावी गर्दै आएको छ, तर त्यो दावीलाई सोमबारको घटनाले खिल्ली उडाइदिएको छ। विभिन्न सर्च अभियान गर्दै शान्ति सुरक्षा कायम गर्न सक्रिय रहे पनि पोखरामा अप्रत्याशित घटनाले प्रहरीलाई सतर्क बनाइदिएको छ। मेगा बचत तथा ऋण सहकारीमा दिनभर संकलन भएको पैसा लिन गएका यति डेभलपमेन्ट बैंकका कर्मचारी भगवान बराललाई गोली हानेर 31,42,000 रुपियाँ लुटपाट गरेर फरार भएका छन्। प्रत्यक्षदर्शीका अनुसार लुटेराहरू 3 जनाको समूहमा थिए। लुटेराहरू पैसा लुटेर पछाडिको भागबाट भागेका थिए। लगानी निरुत्साहित हुने गरी नीति बन्दै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्राथमिकता प्राप्त क्षेत्र बाहिर लगानी भइरहेको वैदेशिक सहायता रोक्न नसकेको सरकारले प्रत्यक्ष वैदेशिक लगानीमा भने सीमा तोक्न लागेको छ। उद्योग मन्त्रालयले ल्याउन लागेको विदेश लगानी तथा प्रविधि हस्तान्तरण नीतिमा लगानी निरुत्साहित हुने गरी सीमा तोक्ने तयारी छ। छलफलमा ल्याइएको नीतिको मस्यौदामा 30 मेगावाट भन्दा कम क्षमताका जलविद्युत र 3 तारे भन्दा कम स्तरका होटलमा विदेशीले लगानी गर्न नपाउने उल्लेख छ। निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्ने उद्योगमा पनि सीमा तोकिएको छ। यो शीर्षकमा लगानी गर्न चाहने विदेशीले कम्तीमा 20 लाख अमेरिकी डलर 20 करोड रुपियाँ ल्याउनु पर्नेछ। खुल्ला र उदार अर्थनीति अवलम्बन गरिसकेको मुलुकले कुनै पनि क्षेत्रमा सीमा तोक्नु हुँदैन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्माले भने, दुरुपयोग भए नभएको राज्यको ऐन नियम र निकायले कडाई गर्ने हो। सरकारी अधिकारीले पनि विदेशी लगानीमा सीमाको विरोध गरेका छन्। सामान्यतया नीतिमा उल्लेखित कुरा ऐनमा समावेश गर्ने चलन छ। अपराध अनुसन्धानमा नयाँ प्रविधि शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदले पारित गरेकै समयमा द्वन्द्वसँग सम्बन्धित अपराधको अनुसन्धानमा टेवा पुर्याउने प्रविधि स्वदेशमै भित्रिएको छ। नेपाल प्रहरीले सोमबारदेखि डीएनए परीक्षण व्यक्ति पहिचान गर्ने वैज्ञानिक पद्धति सेवा सुरु गरेपछि यस्तो अवस्था आएको हो। यो प्रविधिसँगै जघन्य अपराध अनुसन्धान तथा नियन्त्रण नेपाल प्रहरी एक कदम अघि बढेको छ। प्रविधि भित्रिएसँगै अपराध अनुसन्धान र नियन्त्रण तथा निर्दोषमाथि हुन सक्ने सजायमा समेत कमी आउने नेपाल प्रहरीको विश्वास छ। यसअघि यस्तो परीक्षणका लागि विदेशी प्रयोगशालाको भर पर्नुपर्ने अवस्था थियो। दक्ष जनशक्तिसहित नेपाल प्रहरीका विधि विज्ञान प्रयोगशाला मातहत डीएनए शाखा स्थापनामा डेनिस दूतावासले आर्थिक सहयोग र the Asia फाउन्डेसनले प्राविधिक सहयोग गरेको हो। सोही पत्रिकाले गौरवका आयोजना समयमै सक्न प्रधानमन्त्रीको निर्देशन, सहमति र सम्झौताको अध्ययन गर्न उपसमिति गठन, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्थतन्त्रमा उत्साह, आर्थिक वृद्धि दर 6 वर्ष यताकै उच्च बिन्दुतिर शीर्षकको समाचारमा नागरिक लेख्छ, चालु आर्थिक वर्षमा नेपाली अर्थतन्त्रको आकार 6 वर्ष यताकै उच्च दरले फराकिलो हुने आकलन गरिएको छ। आर्थिक वर्ष 2070-71 को 8 महिनामा हासिल गरेका प्रगतिका आधारमा केन्द्रीय तथ्याङ्क विभागले आधा दशककै उच्च आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको हो। विभागले सोमबार राजधानीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2070-71 को 8 महिनाको तथ्याङ्कका आधारमा यस वर्ष 5.15% आर्थिक वृद्धि दर पुग्नेछ। वृद्धि दर 6 वर्ष यताकै उच्च र 7 वर्ष यता दोस्रो पटक 5% नाग्न लागेको हो। यसअघि आर्थिक वर्ष 2064-65मा 5.8% आर्थिक वृद्धि दर हासिल भएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.